कमर्सियल ब्याङ्कले कैलाश विकास ब्याङ्क लिमिटेडलाई प्राप्ति गरी एकीकृत कारोबार सुरु गर्ने कार्यक्रमका सभापति एवं प्राइम ब्याङ्कका अध्यक्षज्यू, कैलाश विकास ब्याङ्कका अध्यक्षज्यू, दुवै ब्याङ्कका सञ्चालक समितिका सदस्यज्यू, संस्थापक सेयरधनीहरू, पब्लिक सेयर होल्डरहरू, कर्मचारी वर्ग एवं आमन्त्रित सबै अतिथिगणहरू, आजभन्दा करिब 8 महिना अघि हामीले एउटा पवित्र उद्देश्य बोकेर यस कैलाश विकास ब्याङ्कलाई प्राइम कमर्सियल ब्याङ्कमा एउटा गाभ्ने एउटा हामीले अठोट लिएका थियौँ र केही समय ढिलो भए तापनि आज यो कार्य सम्पन्न हुन गइरहेकोमा मलाई ज्यादै खुसी लागिरहेको छ। खुसीको साथसाथै एउटा अनौठो खालको एउटा मिश्रित खालको फिलिङ आइरहेको छ, किनकि एउटा 26 वर्षको इतिहास बोकेको एउटा कम्पनीलाई यसरी अर्को कम्पनीमा विलय गराउनु चाहिँ त्यति सजिलो कार्य चाहिँ होइन। तर पनि टेक्निकली यसलाई विलय नै भन्नु परे पनि मलाई चाहिँ कस्तो लागिरहेछ भन्दा यो विलय होइन, यो एउटा हाम्रो नव उदय हो। यो अब हामीले यो कम्पनी लाई यहाँ बुझाएर हामी यहाँबाट एक्जिट गरेको होइन कि हामी चाहिँ एउटा ठुलो परिवारमा समावेश हुन गइरहेको जस्तो मलाई लागिरहेको छ। र यो मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि यो कैलाश विकास ब्याङ्कको यो जर्नी चाहिँ एउटा यो नदीको रूपबाट स्टार्ट भएर सागर हुँदै महासागरमा गएर परिणत भएको जस्तो मलाई फिल भइरहेको छ। यो मर्जर एक्विजिसन कार्य नेपाल राष्ट्र ब्याङ्कको नीति बमोजिम हामीले गऱ्यौँ, योभन्दा अघि पनि भएकै हो, पछि पनि हुने नै छ। र म आफू पनि प्रत्यक्ष रूपमा 3वटा यस्तो मर्जर एक्विजिसन कार्यमा म एक्टिभली इन्भल्भ थिएँ र मलाई एकदम गर्व लागिरहेको छ कि म इन्भल्भ भएको मध्येमा यो चाहिँ एकदम बेस्ट एक्विजिसन भएको छ, किनकि यसले चाहिँ जुन एउटा सिनर्जी इफेक्ट दिने मैले देखिरहेको छु त्यो चाहिँ मैले अरूमा त्यस्तो देखेको छैन। अब स्पेसिफिकली भन्नुपर्दाखेरि बाहिरबाट हामीले हेर्दाखेरि प्राइम कमर्सियल ब्याङ्क भनेको बेसिकली काठमाडौँ बेस्ड ब्याङ्क भनेर हामीले बुझिन्छ। त्यसरी कैलाश विकास ब्याङ्क चाहिँ पहिला अन्नपूर्ण फाइनेन्सको रूपमा स्थापना भएर पोखरा बेस्ड र स्पेसिफिकली चाहिँ प्रदेश नम्बर 4 र 5 मा केन्द्रित हो र यो दुईटाको यो एउटा जुन मिलन छ यो चाहिँ एउटा युनिक खालको छ। र हामीले बोर्डमा पनि कुरा गरिरहेका थियौँ, हामीले केही गाउँपालिकाहरूमा ब्रान्चहरू हामीले खोलेका थियौँ र अहिले लगभग 4-5वटा ब्रान्च हामीसँग यस्तो छन् जसमा चाहिँ यो आज हाम्रो साइनबोर्ड चेन्ज हुने बित्तिकै त्यहाँबाट हामीले गभर्मेन्टको डिपोजिटहरू हामीलाई दिनको लागि रेडी छ। हामी विकास ब्याङ्क रहेको अवस्थामा चाहिँ त्यो कार्य हामीले गर्न नसकेको चिज आज साइनबोर्ड चेन्ज हुने बित्तिकै हामीले त्यो डिपोजिट प्राप्त गर्न सक्छौँ। र यस्तो खालको सिनर्जी चाहिँ मैले धेरै नै देखिरहेको छु, जसले गर्दा र मलाई फुल कन्फिडेन्स छ कि यो एक्विजिसन पश्चात प्राइम कमर्सियल ब्याङ्क नेपालको टप ब्याङ्क मध्येमा एउटा हुन्छ भनेर। अघि हाम्रो जोइन्ट मर्जर कमिटीका संयोजक गजेन्द्र विष्टज्यूले पनि भन्नुभयो हाम्रो 200 प्लस हाराहारीमा ब्रान्च हुन्छ र 130 अरबको डिपोजिट, 115 अरबको लोनले गर्दाखेरि हामी चाहिँ नेपालको ठुलो ब्याङ्क मध्येमा टप 5मा लगभग हामी पुग्छौँ भनेर उहाँले भन्नुभयो। र ठुलो ठुलो ब्याङ्क हुनुको साथसाथै हामी क्यापिटल बेस ठुलो हुने बित्तिकै हामी बलियो ब्याङ्कमा हामी परिणत हुनेछौँ। तर मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि ठुलो र बलियो ब्याङ्क हुन नै सबै कुरा होइन। हामीले के प्रयत्न गर्नुपर्छ भन्दा हामी राम्रो ब्याङ्क बनाउँ। राम्रोको परिभाषा के? हामी ब्याङ्कमा different kind of stake holders हुन्छ, हरेकको के भन्छ डेफिनेसन फरक फरक हुन्छ। डिपोजिटरलाई राम्रो ब्याङ्क कुन हो भन्दाखेरि जसले उचित ब्याज दिन्छ त्यो नै राम्रो ब्याङ्क हो। र इन्फ्लेसन रेट 7-8% हाराहारीमा हुँदाखेरि 3-4%मा डिपोजिटमा इन्ट्रेस्ट दिएर हामीले यो डिपोजिटरमाथि शोषण गर्नुहुन्न। त्यो गऱ्यो भने हामी कहिले पनि राम्रो ब्याङ्क बन्न सक्दैनौँ। त्यस्तै बरोवरको रूपमा राम्रो ब्याङ्क भनेको के हो? जसले छिटो छरितो रूपमा झन्झटरहित प्रक्रियाबाट लोन दिन्छ त्यो नै राम्रो ब्याङ्क हो। जसले 3-3 महिनामा एसएमएस पठाएर लोनको इन्ट्रेस्ट रेट बढाउन्न त्यो राम्रो ब्याङ्क हो। र हामी चाहिँ यस्तै ब्याङ्क बन्ने प्रयत्न गर्नुपर्छ। र साथसाथै कर्मचारीको लागि राम्रो ब्याङ्क के हो भन्दाखेरि जहाँ उसलाई एउटा क्यारियर अपर्च्युनिटी छ, उसलाई बेटर एउटा वर्क इन्भाइरोमेन्ट छ, त्यो राम्रो ब्याङ्क हो। र सेयर होल्डरको लागि चाहिँ उचित रिटर्न दिने ब्याङ्क नै राम्रो ब्याङ्क हो। र मलाई पूर्ण विश्वास छ यो सबै कुराहरूको एउटा उचित मिश्रण गरेर प्राइम कमर्सियल बैंक एउटा राम्रो ब्याङ्क बन्न सफल हुनेछ र एउटा के भन्छ सबै स्टेक होल्डरहरूको ब्याङ्क अफ प्रिफर्ड चोइस बन्न सफल हुनेछ भनेर मलाई पूर्ण विश्वास छ। अन्त्यमा यो मर्जर एक्विजिसन भनेको अलिक कठिन नै कार्य हो। यो हामीले देखेछौँ, धेरै चरणमा वार्ता हुनुपर्छ र कतिपय चरणमा अलिकति डिफिकल्टीहरू पनि आउन सक्छ। तर यो सबको बावजुद पनि हाम्रो यो एक्विजिसन कार्यमा चाहिँ त्यस्तो खासै केही फिल भएन। यसको लागि चाहिँ मैले हाम्रो यो जोइन्ट मर्जर कमिटीका संयोजक श्री गजेन्द्र विष्टज्यूलाई मैले धन्यवाद ज्ञापन गर्नै पर्छ। र यसको साथसाथै सम्पूर्ण यो हाम्रो मर्जर कमिटीका सदस्यज्यूहरू प्लस दुवै ब्याङ्कका सञ्चालक समितिका सदस्यज्यू, अध्यक्षज्यू र सिइओ र हाम्रो यहाँका जिएम साहब सबैलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद सुनिल नारायण श्रेष्ठज्यू। अब मन्तव्यकै क्रममा श्री कैलाश विकास ब्याङ्क लिमिटेडका सञ्चालक समितिका अध्यक्ष श्री नारायण प्रसाद पौडेलज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद। यस कार्यक्रमका सभापति तथा प्राइम कमर्सियल ब्याङ्कका अध्यक्षज्यू, सञ्चालक साथीहरू दुवै ब्याङ्कका र कर्मचारी सेयरहोल्डर साथीहरू र सम्पूर्ण कर्मचारी र उपस्थित महानुभावहरू, आज हाम्रो यो प्राइम कमर्सियल ब्याङ्कले कैलाश विकास ब्याङ्कलाई जुन प्राप्ति गर्ने कार्यक्रम भइरहेको छ र यहाँको गरिमा उपस्थिति मैले पाएको छु। साँच्चै पूर्ववक्ता साथीहरूले कुराहरू राख्नुभयो। साँच्चै एउटा यो जुन एउटा एक्विजिसन भएको छ, एउटा हामीले एउटा ब्याङ्क, ठुलो ब्याङ्क बनाउने एउटा सपना हामीले बोकेका थियौँ र सोही उद्देश्य अनुरूप आज यो हामीले यो प्रक्रियाको शुभारम्भ भएको छ र पक्का पनि यो ब्याङ्कको जुन पवित्र उद्देश्य साथ हामीले एउटा सिनर्जी दिने हिसाबले राष्ट्रको एउटा उत्कृष्ट ब्याङ्क, अघि सुनिलजीले भने जस्तै सबै स्टेकहरूलाई बेनिफिट हुने, सबै स्टेक होल्डरले चाहिँ यसलाई एउटा चाहिँ बेनिफिट होस् भन्ने उद्देश्य साथ यो मर्जर भएको हो। र यस्ता मर्जरहरू जुन हामीले देखेका थियौँ र भइरहेको छ, यो राष्ट्र ब्याङ्कको पोलिसी र राष्ट्रको अवस्था जुन हिसाबमा हामीले अनुसार यो एउटा प्रक्रियागत रूपमा यो हामीले यो जुन एउटा मर्जर र एक्विजिसनको कुरा गएका थियौँ, साँच्चै पनि यसले एउटा ठुलो इनर्जी र सबै स्टेकहोल्डरलाई यसले बेनिफिट गर्नेछ। र जुन आज हामीले यो प्रक्रियामा सुरु गऱ्यौँ, जाँदाखेरि एउटा राष्ट्रकै एउटा पाँचौँ ठुलो ब्याङ्क डिपोजिटको हिसाबले, ब्रान्चको हिसाबले, सबै हिसाबले यो एउटा सञ्जाल फैलिनेछ। र जुन हिसाबको एउटा हाम्रो नेटवर्क जुन अहिले प्राइम कमर्सियल ब्याङ्क जुन हिसाबमा थियो त्योभन्दा डबल हिसाबमा अहिले हाम्रो चाहिँ ग्रोथ एज अ ब्रान्चको हिसाबले सबै हिसाबले जुन भएको छ र सबै स्टेकहरूलाई यसले बेनिफिट र गर्नेछ भने यसलाई सबै राष्ट्रको उसमा पनि एउटा सपोर्ट हिसाबले पनि यसले हामीले गर्न सक्नेछौँ भन्ने मैले विश्वास लिएको छु। र जुन हामीले एउटा ठुलो ब्याङ्क बनाउने सवालमा बनाइरहेका छौँ, जस्तो गर्दाखेरि जस्तो यसको ग्रोथ सबै हिसाबले, कर्मचारी हिसाबले, जुन हिसाबले डिपोजिट हिसाबले जुन एउटा चाहिँ ठुलो भएको छ र आगामी दिनमा सबै स्टेक होल्डरले यसको बेनिफिट प्राप्त गर्नुहुनेछ। र यस जुन प्रक्रियामा हामीले जुन सबै साथीहरूले गर्नुभएको सहयोग र जुन मेहनत गर्नुभएको छ त्यो सम्पूर्ण स्टेकहोल्डरलाई म धन्यवाद दिन चाहन्छु। र जुन हामीले कैलाश विकास ब्याङ्कको जुन इतिहास मोफसलमा हामीले सधैँ उत्कृष्ट हुँदै अगाडि बढ्दै हाम्रो नारा थियो, सो अनुसार एउटा हामीले चाहिँ मोफसलबाट सुरु गरेर एउटा राष्ट्रको ठुलो एउटा ब्याङ्क जुन हिसाबले आज मर्जको हिसाबमा एक्विजिसन हिसाबले गएका छौँ, त्यसमा पनि जुन एउटा उत्कृष्ट ब्याङ्क लामो इतिहास बोकेको मोफसलको एउटा ब्याङ्कलाई हामीले एउटा राष्ट्रिय स्तरको विकास ब्याङ्क, साँच्चै एक नम्बरको विकास ब्याङ्क हामीले बनाएका थियौँ र यो इनर्जी, यो दुवैको इनर्जीले पक्का पनि यसको सबै स्टेकहोल्डरलाई बेनिफिट दिनेछ। जुन उद्देश्य साथ हामीले एउटा उत्कृष्ट ब्याङ्क पारदर्शी हिसाबले, सबै हिसाबले, वृद्धि विकासको हिसाबले हामीले एउटा विकास ब्याङ्क एउटा हामीले चाहिँ स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कसँग दाज्ने गर्थ्यौँ। त्यो हिसाबले हामीलाई राष्ट्र ब्याङ्क सबैले हेर्थ्यो। त्यो इनर्जी हामीले अगाडि बढिरहेका जुन हामी एउटा उत्कृष्ट एउटा ब्याङ्कको हिसाबले हामीले सम्झेर, जुन सोचेर यो अहिले चाहिँ हामीले यसमा हामी एक्विजिसनमा हामी गयौँ। पक्का पनि त्यो इतिहास सबै कुराहरू हाम्रो कल्चर, कैलाश विकास ब्याङ्क कल्चर र एउटा उत्कृष्ट छ र जुन एउटा कर्मचारी वित्तीय हिसाबले पनि जुन एउटा सबल हुनुहुन्छ त्यो बेनिफिट यसले ब्याङ्कले हामीले पाउनेछौँ र अगाडि हामीले बढ्नलाई ठुलो सहयोग गर्नेछ र आगामी दिनहरू हाम्रो सबै स्टेकहोल्डरलाई चाहिँ एउटा राम्रो प्रत्याभूति दिन र राष्ट्र विकासमा समेत एउटा सबल पार्टनरको रूपमा यो ब्याङ्क अगाडि बढ्ने विश्वास राख्दै र सम्पूर्ण उपस्थित महानुभावहरूलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
समारोहमा उपस्थित कैलाश विकास बैंकका अध्यक्ष नारायण प्रसाद पौडेलज्यू, प्राइम बैंक मर्जर कमिटीका संयोजक श्री गजेन्द्र विष्टज्यू, कैलाश विकास बैंकका मर्जर कमिटीका संयोजक सुनिल नारायण श्रेष्ठज्यू, दुवै बैंकका सञ्चालकज्यूहरू, प्राइम बैंकका प्रमुख कार्यकारी अधिकृतज्यू नारायण दास मानन्धरज्यू, कैलाश विकास बैंकका प्रमुख कार्यकारी अधिकृत अमृत चरण श्रेष्ठज्यू, बैंकका समस्त कर्मचारीहरू, पत्रकार साथीहरू एवं पाल्नुभएका सम्पूर्ण अतिथि महानुभावहरूमा मेरो हार्दिक नमस्कार। आज प्राइम कमर्सियल ब्याङ्कले कैलाश विकास ब्याङ्कलाई प्राप्त गरी एकीकृत कारोबार शुभारम्भ गर्न आयोजना गरेको यस विशेष समारोहमा यहाँ पाल्नुभएका सम्पूर्ण अतिथि महानुभावहरूलाई स्वागत गर्दै केही शब्द बोल्न पाउँदा म हर्षित छु। यसअघि हामी दुई संस्था एउटै क्षेत्रको फरक अस्तित्वमा थियौँ। आजदेखि एउटै परिवार भएका छौँ। आजको यस विशेष अवसरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु र बधाई दिन चाहन्छु। समस्त वित्तीय क्षेत्रलाई मजबुत बनाउँदै लैजाने नेपाल सरकार र नेपाल राष्ट्र बैंकको नीतिलाई समेत आत्मसात गर्दै हामीले विभिन्न वित्तीय संस्थाहरूलाई मर्जर प्राप्त गर्दै जाने रणनीति अवलम्बन गरेका छौँ। वर्तमान प्रतिस्पर्धात्मक वातावरणमा प्राइम बैंकलाई पहिलो रोजाइको अब्बल बैंक बनाउने दृढ सङ्कल्पका साथ हाम्रा सम्पूर्ण नीति तथा कार्यक्रमहरू यसै अनुरूप तय भएका छन्। प्रतिस्पर्धामा उत्तीर्ण पुँजी, शाखा सञ्जाल, जनशक्ति र आकर्षक पोर्टफोलियोको जरुरत पर्छ। वित्तीय संस्थाहरूको प्राप्तिबाट एकसाथ तत्काल यी सबै कुरा हासिल गर्न सकिने भएकोले हामीले यस्तो रणनीति अवलम्बन गरिआएका हौँ। यसै वर्ष कन्काई विकास ब्याङ्कलाई प्राप्त गरिसकेका छौँ भने आज फेरि कैलाश विकास ब्याङ्कसँग एकीकृत कारोबार गर्दैछौँ। करिब 200 शाखा सञ्जालसहित यस ब्याङ्कको पहुँच अब देशव्यापी बनेको छ। ब्याङ्कको करिब रु 14 अर्ब चुक्ता पुँजी सहित कुल पुँजी कोष 19 अर्बको हुनेछ भने समग्र पोर्टफोलियो 1 खरब 30 अर्बभन्दा बढी हुनेछ। प्राप्त पश्चात बहुसङ्ख्यक वित्तीय परिसूचकहरूमा हामी निजी क्षेत्रका उत्कृष्ट ब्याङ्कहरूमध्येमा यस ब्याङ्कलाई उभ्याउन सफल भएका छौँ। यसबाट आगामी दिनमा ब्याङ्क अझ सक्षम र सबल भई व्यवसायको आकारमा समेत उत्साहजनक वृद्धि हुनेछ। एक र एक मिलाएर दुई हुने गणितको सामान्य नियम हो, तर एक र एक मिलाएर दुई मात्र हुँदैन, बढी पनि हुन्छ। महाजादुमय उक्त अङ्क हासिल गर्न निकै कठिन पनि होला, तर हामी दुई संस्थाको सिनर्जी प्रतिफल मार्फत जादुमय उपलब्धिको नम्बर 3 प्राप्त गर्न कोसिस गर्नेछौँ। दक्ष जनशक्ति, बनी बनाऊ पोर्टफोलियो र शाखा सञ्जाल तथा कोषको व्यवस्थापन गर्न सक्ने प्राइमको आफ्नो मौलिक कार्यकुशलताले हामी सबैले अपेक्षा गरेको प्रस्तावित उपलब्धि हासिल हुनेछ भन्ने मलाई विश्वास छ। साथै देशव्यापी शाखा सञ्जाल भएकोले नेपाल सरकार र नेपाल राष्ट्र बैंकको प्राथमिकता रहेको उत्पादनशील क्षेत्र तथा कृषि क्षेत्रमा लगानी विस्तार गर्न समेत थप सहज हुनेछ। प्राप्ति पश्चात ब्याङ्कको व्यापार व्यवसाय एवं शाखा सञ्जालमा वृद्धि हुनुको साथै निवर्तमान संस्थाको गुडविल प्राप्त गर्ने एवं अनुभवी तथा क्षमतावान कर्मचारीसहितको बलियो पूर्वाधार प्राप्त गरी यस ब्याङ्कले भविष्यमा सफलताको नयाँ उचाइ हासिल गर्नेछ। यसको बृहत फाइदा सेयरधनी, निक्षेपकर्ता, ऋणी, कर्मचारी लगायत सम्पूर्ण सरोकारवालाहरूलाई प्राप्त हुनेछ। ब्याङ्कको सर्वोपरि हितमा हुने र सेयरधनीको प्रतिफलमा नकारात्मक असर नपुग्ने गरी आगामी दिनमा पनि मर्जर तथा एक्विजिसन गर्ने नीतिलाई प्राथमिकतामा राखिनेछ। यसका लागि हामीले ब्याङ्कको अधिकृत पुँजीहरू 22 अरब पुर्याउने निर्णय 11औं वार्षिक साधारण सभा नै गरिसकेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आम निक्षेपकर्ता, कर्जा उपभोक्ता, सेयरधनी तथा कर्मचारी वर्ग ब्याङ्कका मुख्य खम्बाको रूपमा रहेका छन्। हामीले स्थापना कालदेखि नै निक्षेपकर्तालाई उच्च ब्याज दिँदै आएका छौँ भने तुलनात्मक रूपमा न्यून ब्याजदरमा कर्जाका उपभोक्ताहरूलाई वित्तीय स्रोतको बन्दोबस्त गरिदिएका छौँ। लिने र दिने ब्याज दरको अन्तर स्प्रेड न्यूनतम राखेर काम गर्ने हाम्रो नीति रहिआएको छ। त्यसैगरी सेयरधनीहरूलाई पनि तुलनात्मक रूपमा उच्च लाभांश प्रदान गर्दै आएका छौँ भने कर्मचारी वर्गलाई पनि ब्याङ्किङ उद्योगकै औसतभन्दा माथि सेवा सुविधाहरू उपलब्ध गराउँदै आएका छौँ। कहिलेकाहीँ प्रश्न उठ्ने गर्छ, यो कसरी सम्भव छ? न्यून सञ्चालन खर्च र कोषको उत्कृष्ट व्यवस्थापनका साथै सृजनशील, नवीन, आविष्कारक एवं कडा मेहनत गर्ने कार्य संस्कृतिको विकास गरी आश्चर्यजनक र असम्भव जस्तै लाग्ने यो मोडेल अपनाउँदै आएका छौँ र यसमा हामी सफल छौँ। मौलिक सम्पत्ति जस्तै बनिसकेको हाम्रो यो सामर्थ्य वास्तवमा ब्याङ्किङ क्षेत्रमा चर्चाको विषय बन्ने गरेको छ। ब्याङ्कका मुख्य चारवटै पक्षलाई सन्तुष्ट बनाएर पनि सबैभन्दा न्यून सञ्चालन खर्च भएको तथा बढी प्रतिफल दिने ब्याङ्कको रूपमा प्राइम ब्याङ्कको नाम लिँदा हामीलाई गौरवको अनुभूति हुने गरेको छ। यो तुलनात्मक सामर्थ्यलाई आगामी दिनमा पनि कायम राख्नेमा विशेष ध्यान दिइनेछ। अधिकांश अवस्थामा ब्याङ्कले कमाएको मुनाफाबाट सेयरधनीहरूलाई स्टक डिभिडेन्ड दिएकोले राष्ट्र ब्याङ्कले तोकेको पुँजीकोष पुर्याउन पनि सहिलो भयो भने मुनाफा वितरणको यो रणनीतिबाट सर्वसाधारण सेयरधनीले पनि दोस्रो बजारको मूल्य अनुसार बोनस सेयरबाट उच्च प्रतिफल प्राप्त गरेका छन्। त्यसैगरी न्यूनतम सञ्चालन खर्च र उच्चतम प्रतिफलको व्यवस्थापनबाट बोनसको रूपमा कर्मचारीले पनि समकालीन ब्याङ्कहरूको भन्दा बढी सुविधा प्राप्त गरिरहेका छन्। कैलाशको आगमनबाट प्रतिफलमा लाभ नै हुने भएकोले यसको सकारात्मक प्रभाव नै पर्नेछ। त्यस्तै कर्मचारीहरूलाई ब्याङ्किङका हरेक विधामा काम गर्न सक्ने बनाउने गरेका छौँ। अन्य संस्थामा नभएको तर प्राइम ब्याङ्कमा मात्र भएको थप सुविधा भनेको वार्षिक अतिरिक्त बिदाको व्यवस्था हो। बहुआयामिक सकारात्मक प्रभाव दिने यस सुविधा अन्तर्गत मानसिक शान्ति, तनाव व्यवस्थापन र नैतिक मूल्य मान्यता एवं संस्कारको विकासको लागि 10-12 दिनको ध्यान शिविरमा भाग लिएमा ब्याङ्कबाट 6 दिनको अतिरिक्त बिदा दिने व्यवस्था गरिएको छ। प्राप्ति पश्चात पनि कर्मचारीलाई विभिन्न तालिम तथा क्षमता अभिवृद्धि गर्ने कार्यक्रमहरू सञ्चालन गरी ब्याङ्कका प्रत्येक कर्मचारीलाई क्षमता अनुसारको उचित जिम्मेवारी दिनुको साथै हरेक विधामा काम गर्न सक्ने जनशक्तिको रूपमा विकसित गरिनेछ। यस अतिरिक्त वृद्धि विकासका लागि अन्य सुविधाहरू पनि उपलब्ध गराइनेछ। त्यसैगरी संस्थागत सुशासन, व्यावसायिकता, कार्य संस्कार तथा पद्धतिको विकासमा हामीले निकै उत्कृष्ट काम गरेका छौँ। यस क्रममा कानुनी, विभिन्न आम्दानी, र जोखिममा आधारित लेखा परीक्षण समेत गर्ने गरिएको छ। यस बापत सम्बन्धित निकायहरूबाट हामीले प्रशंसा र तारिफ पनि पाउने गरेका छौँ। यसले गर्दा बैंकको कर्पोरेट इमेज पनि माथि उठेको छ। अन्तमा यस प्राप्तिलाई सफलतापूर्वक सम्पन्न गराउन सकारात्मक भूमिका निर्वाह गर्ने अध्यक्षज्यू, सञ्चालकज्यूहरू तथा विशेष गरी मर्जर समितिका पदाधिकारीहरू तथा नियामक निकायहरूप्रति आभार प्रकट गर्न चाहन्छु। साथै यस प्राप्तिलाई सफलतापूर्वक सम्पन्न गर्न लामो समयदेखि अथक प्रयास गर्दै आउनुभएका बैंक व्यवस्थापक एवं अन्य कर्मचारीहरूलाई समेत म विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।